मलाई यो समय दिनुहुने हाम्रो सञ्चालक नगेन्द्र दाईलाई पनि प्रभुले धेरै आशिष दिनुभएको होस्। र यो भवनभित्र बसिआउनुभएका गुरुबा, गुरुआमा, एल्डर अनि डिकन, डिकनेस लगायत सम्पूर्ण मण्डली परिवारलाई हाम्रो कोइटीको तर्फबाट जय मसीह। अनि तपाईँहरूलाई स्वागत छ आजको सेवामा। साँच्चै नै परमेश्वरले हामीलाई छैठौँ दिनसम्म उहाँको सुरक्षाभित्र राखिकन अनि सातौँ दिनमा यस ठाउँमा ल्याउनु भएको छ अनि उहाँको महिमाको लागि। अनि आफूले आफूलाई हामी तयार गर्नेछौँ। यो समयमा हामी चाहिँ योग्य भएर होइन, तर हामी अयोग्य हुँदा नै उहाँले हामीलाई प्रेम गर्नुभयो। हामी पापी छँदा नै उहाँले हामीलाई प्रेम गर्नुभयो। हामी हेर्छौँ भने जब आदम र हव्वाले उहाँको आज्ञालाई तोडे अनि परमेश्वरको नजरदेखि चाहिँ उनीहरू चाहिँ लुक्दै थिए, तर पनि परमेश्वर चाहिँ उनीहरू बाटोमा चाहिँ बोलाउँदै बोलाउँदै आउनुभयो है। अनि उनीहरू चाहिँ नाङ्गै देखेको कारणले परमेश्वरले चाहिँ त्यो निर्दोष पशुको रगतलाई बगाइकन चाहिँ उहाँले साँच्चै नै छालाको वस्त्र लगाइदिनु भयो है। हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। हामीले गरेको गल्तीहरूको गल्ती है अनुसार चाहिँ उहाँले हामीलाई व्यवहार गर्नुहुन्न। हामीले चाहिँ उहाँको हृदयलाई जति दुखाए पनि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, उहाँले हामीलाई अँगाल्नुहुन्छ। अनि उनै जीवित अनि प्रेमिलो परमेश्वरलाई हामी उचाल्नको लागि हामी तयार हुनेछौँ। अनि हाम्रो हृदय चाहिँ धन्यवादीको हृदयलाई चाहिँ लिएर हामी उहाँको चरणमा जानेछौँ। हामी केही कोरसहरू अनि केही भजनहरू गाइकन उहाँको नाउँलाई हामी उचाल्नेछौँ। 134 नम्बरको कोरसलाई हामी गाउनेछौँ यो समयमा। सबैजना तालीहरू बजाउँ यो समयमा हाम्रो परमेश्वरको महिमा गर्नको लागि हाम्रो हृदयहरू हामी खोल्नेछौँ। मेरो जीवनको स्वामी येशू, येशू, हामी लड्दाखेरि हामीलाई उठाउनुहुन्छ, हामीलाई बाटो देखाउनुहुने तपाईँ हुनुहुन्छ। आज हामीलाई अन्धकारबाट छुटकारा दिनुहुने तपाईँ हुनुहुन्छ। प्रभु, तपाईँ हाम्रो लागि संसारमा आउनुभएको लागि धन्यवाद। हाम्रो बोझलाई लिनुहुने परमेश्वर तपाईँलाई धन्यवाद। हामी अशान्तिमा थियौँ प्रभु, तपाईँले हामीलाई शान्तिले भर्नुभएको लागि धन्यवाद। हामी कमजोरी अवस्थामा हामीलाई बल दिनुहुने परमेश्वर। साँच्चै नै प्रभु, हामी बाटोहरूमा देखिकन यताउति भौतारिरहेको बेलामा हामीलाई सही मार्गलाई देखाउनु भएको लागि तपाईँलाई धन्यवाद। Thank you प्रभु, तपाईँलाई धन्यवाद। आज साँच्चै नै प्रभु, हिजोको दिनलाई हामी सम्झाउँछौँ भने हामी कस्तो थियौँ र आज हामी कस्तो अवस्थामा छौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँको प्रेमले हामीलाई संसारबाट अलग्याउनु भएको लागि धन्यवाद। संसारको यो आपद ठोकरबाट हामीलाई अलग्याउनु भएको लागि तपाईँलाई धन्यवाद। प्रभु तपाईँलाई धन्यवाद तपाईँको प्रेमको लागि। साँच्चै नै प्रभु, सबै कुराको लागि धन्यवाद दिँदछु प्रभु।
हाम्रो बीचमा तपाईँको उपस्थिति
तपाईँ साँच्चै नै योग्य हुनुहुन्छ।
हामी कसरी तपाईँको बलिदान देखिदेखि प्रभु हामी
प्रभु, तपाईँको महिमाको बादलले हामीलाई ढाक्दै रहनुभएको
अन्त देखिदेखि हाम्रो हृदयहरूको
तपाईँ कति कृपालु हुनुहुन्छ।
हामी सबैजना प्रभु तपाईँको हृदयको
तपाईँको निगाह हामीमाथि राखिरहनु भएको धन्यवाद।
हामी माथि प्रभु तपाईँले अनुग्रह गर्नुभएको छ।
ओ रिबसेकियान
यहाँका भएको सबै भेलाहरूको बिचमा, सबैको शिरमा, यो खाली खाली हृदयमा प्रभु तपाईँको जीवनको नदीले तपाईँले भन्नुभएको छ प्रभु येशू।
ओ रिसेके रेसेके
ओ येशू, तपाईँलाई धन्यवाद छ। तपाईँले भन्नुभयो म नै हो जीवनको रोटी हो भनेर। आज हाम्रो जीवनको रोटी तपाईँ आउनुहुन्छ प्रभु येशू। जीवनको नदी तपाईँले बगाउनुहोस् स्वर्गदेखि प्रभु, तपाईँलाई धन्यवाद छ। ओ हालेलुया, तपाईँलाई धन्यवाद छ प्रभु येशू। सुक्खा हृदयलाई तपाईँले भरिपूर्ण तपाईँले तुल्याउनु भएको छ येशू। हालेलुया, तपाईँलाई खोज्नेहरूलाई तपाईँले भेटाएका छन् प्रभु येशू। ओ येशू, तपाईँलाई धन्यवाद छ। तपाईँको महिमा धन्यवाद, तपाईँको आदर प्रभु, तपाईँको महिमा परमेश्वर, तपाईँलाई धन्यवाद छ।
प्रभु तपाईँलाई धन्यवाद। तपाईँको उपस्थिति हामी बिचमा तपाईँले राखिदिनु भएको लागि धन्यवाद प्रभु। हामी जस्तो अयोग्य अनि तुच्छ अनि पापीलाई प्रेम गर्नुभएको लागि म तपाईँलाई धन्यवाद दिँदछु प्रभु। यो समय मौका प्रभु कतिपय मानिसहरूले चाहे होला, तर प्रभु उनीहरूले पाउन सकेनन् होला। तर प्रभु यसरी तपाईँको भवनमा आइकन तपाईँको महिमा गर्ने समय तपाईँले हामीलाई दिनुभएको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु। तपाईँलाई महिमा होस्, आदर स्तुति भएको होस् प्रभु। साँच्चै नै हाम्रो महिमामा तपाईँ उपस्थित हुनुभएको छ भनिकन हामी विश्वास गर्दछौँ प्रभु। धन्यवाद, सबै कुराको लागि धन्यवाद दिँदछौँ। अनि बाँकी रहल अनि समयलाई पनि म तपाईँको हातमा राख्दछु येशू प्रभुको नाममा, आमेन।